शनिबार रातिदेखि परेको साउने झरीले स्थानीय नदीमा आएको बाढीका कारण झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सप्तरी लगायत पूर्वका जिल्ला र पश्चिममा बाँके र दाङ डुबानमा परेका छन्। ती जिल्लामा नेपाली सेनाको ब्यारेक, विमानस्थल सबै जलमग्न हुनुको साथै सर्वसाधारणका घर डुबानमा परेका छन् भने जनजीवन पूर्णतया अस्तव्यस्त बनेको छ। सरकारका अनुसार बाढीका कारण मोरङमा 3, झापामा 2, सुनसरीमा 7, पाँचथरमा 3, बारामा 1, सर्लाहीमा 1, बाँकेमा 3, दाङमा 1, सिन्धुलीमा 4 जनाको ज्यान गएको छ। त्यस्तै पाल्पामा 1 जना गरी 30 जनाको ज्यान गइसकेको र केही हराइरहेको पुष्टि भएको छ। त्यस्तै पाल्पामा 1 जना गरी 30 जनाको ज्यान गइसकेको र केही हराइरहेको पुष्टि भएको छ। त्यसैगरी झापाको मदनामा र पश्चिम बाँकेमा बाढीमा फँसेकाहरूलाई उद्धार गर्ने काम भइरहेको पनि सरकारले जनाएको छ।
केही दिन यता अविरल जो वर्षा भइरहेको छ, यो वर्षाबाट झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सप्तरी लगायतका पूर्वका जिल्लाहरू र पश्चिममा बाँके र दाङ जिल्ला प्रभावित भएको छ र त्यहाँको जनजीवन अत्यन्त अस्तव्यस्त भएको छ। विराटनगरको एयरपोर्ट पुरै जलमग्न छ। सेनाका ब्यारेकहरू, प्रहरीका अफिसहरू सबै जलमग्न छन्। जनताका घरभित्र 3 फिटभन्दा बढी पानीहरू जमिरहेको अवस्था छ र जनजीवन धेरै अस्तव्यस्त भएको छ।
सरकारले तराईका केही जिल्ला बाढी र डुबानबाट प्रभावित भएको तथा कतिपय स्थान अझै पनि जोखिमयुक्त रहेको भन्दै विशेष सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको छ। विभिन्न जिल्लामा नदीको सतहको पानीमा उच्च बहाव आएको तथा सो क्रम केही समय जारी रहन सक्ने भन्दै सरकारले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई विशेष सतर्क रहन आग्रह गरेको हो। सरकारले मुलुकका पूर्वी तराई र पश्चिमका केही जिल्लामा आएको बाढी र डुबानका कारण तत्काल उद्धार गरी राहत वितरणमा उच्च प्राथमिकताका साथ उद्धार टोली परिचालन भइरहेको भन्दै कठिन घडीमा राहत सामग्री र उद्धार कार्यमा सहयोग गर्न उद्योगी, व्यवसायी, सामाजिक सङ्घ संस्था लगायतलाई अपिल पनि गरेको छ। खाद्य सामग्री तथा सरसफाई लगायतका कारणले फैलन सक्ने संक्रमणलाई मध्यनजर गरी स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी टोली पठाउने तयारी भइरहेको पनि सरकारले जनाएको छ।
मोरङमा 3 जना, झापामा 2 जना, सुनसरीमा 7 जना, पाँचथरमा 3 जना, बारामा 1 जना, सर्लाहीमा 1 जना, बाँकेमा 3 जना, दाङमा 1 जना, सिन्धुलीमा 4 जना, त्यसै गरी पाल्पामा 1 जना गरेर सर्लाही भनेको के सर्लाहीमा 1 जना गरेर 30 जनाको ज्यान गइसकेको छ। केही मान्छेहरू हराइरहेको रिपोर्ट आइरहेको छ र हामीले विशेष गरी पूर्व झापामा केही मदना भन्ने ठाउँमा केही मान्छेहरू अप्ठ्यारोमा परेको थाहा पाएर हामी सशस्त्र प्रहरी, नेपाल प्रहरी मार्फत डुङ्गा मार्फत उद्धार गर्ने काम अगाडि बढिरहेको छ।
उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोली परिचालन गरिएको र विमानस्थलमा हेलिकप्टर र तालिम प्राप्त फोर्स कमान्डको टोलीलाई तयारी अवस्थामा राखिएको भन्दै गृहमन्त्री जनार्दन शर्माले मौसम अनुकूल हुने बित्तिकै सम्बन्धित स्थानमा परिचालन हुने जानकारी दिनुभयो।
खोजी उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका तालिम प्राप्त सुरक्षाकर्मीहरू र अन्य उपलब्ध जनशक्तिहरूको परिचालन उच्च प्राथमिकताका साथ भइरहेको छ। गृह प्रशासनले नेपाल सरकारका सबै निकायहरूबीच आवश्यक समन्वय गरिरहेको छ।
जल तथा मौसम विज्ञानले पानी पर्ने क्रम अझै केही दिन नरोकिने भएकाले बाढी पूर्वानुमान शाखाले विशेष अपिल जारी गर्दै तल्लो तटीय क्षेत्र र डुबान क्षेत्रका बासिन्दालाई सतर्क रहन भनेको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।